नमस्कार यहाँहरू सबैलाई। हजुरहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु है। हामी 2082 साल कार्तिकको 30 गते आइतबार यानि कि एक हप्ता पहिला हामी क्रबु डाँडाको लागि हिँडेका थियौँ, जसमा हामी स्टार स्टुडियोको बिहानको डान्स ग्रुपसँग म पनि गएको थियो। र पोखराबाट हामी हिँडेर पोखराबाट लागेपछि करिब 2 घन्टामा हामी ताङतिङ गाउँमा पुगेका थियौँ। अनि ताङतिङ गाउँमा पुगेपछि एकदमै रमाइलो राम्रो एउटा रेस्टुरेन्ट रहेछ, नमस्ते रेस्टुरेन्ट। त्यहाँ गएर चियासिया खायौँ अनि एउटा ग्रुप फोटो पनि लियौँ। अनि त्यसपछि फेरि हामी क्रबु डाँडाको लागि उकालो चढ्यौँ। उकालो चढेपछि हामी यो नौचु डाँडामा पुग्यौँ। नौचु डाँडामा हाम्रो पुर्खाहरूको किलो थलो रहेछ र यहाँ धेरै किसिमको ठाउँहरू रहेछ, रमाइलो ठाउँ रहेछ। हाम्रो पुर्खाहरूले बनाइराखेको यो धाराहरू रहेछ। त्यसपछि हाम्रो पुर्खाहरूको यो पुरानो छेल्ज्यौँ, हाम्रो लमजुङे भाषामा छेल्ज्यौँ भन्छौँ, यहाँ छेल्ज्यौँ पनि निर्माण गर्नुभएको रहेछ। र यहाँनिर कार्यक्रमहरू गर्दा यो ट्रसको घर पनि निकै राम्रो बनाउनु भएको रहेछ, राम्रो रहेछ। त्यहाँबाट हिमाल पनि मजाले देखिँदो रहेछ। त्यसपछि फेरि माथि उकालो लाग्यौँ। उकालो लागेपछि हामी फेरि चाया भिलेजमा पुग्यौँ। चाया भिलेजमा पुगेपछि हामी केही समय त्यहाँ यसो हेऱ्यौँ पनि। त्यसपछि फेरि माथि नौजु क्रबु डाँडाको लागि चाहिँ माथि नै लाग्यौँ। अनि जाँदा जाँदा हामी यति रमाइलो ठाउँ क्रबु डाँडामा हामी पुग्यौँ। बेलुका अलि साँझ परिसकेको थियो र हामी त्यहाँ एउटा पोखरी रहेछ, त्यहाँनिर यसो फोटोसोटो खिच्यौँ। त्यसपछि हामी चिया खायौँ, चिया र मकै खायौँ, अर्ग्यानिक चिया अनि मकै खायौँ। अनि सबैजना गफ गरेर बस्यौँ। रमाइलो ठाउँ रहेछ, एकदमै सुन्दर दृश्यहरू देख्न पाइयो बेलुकाको साँझको समयमा। अनि हामी फेरि झोला राख्नलाई कोठामा गयौँ। कोठामा गएर कोठाबाट हामीले यो दृश्यहरू खिच्यौँ, कैद गऱ्यौँ। अनि त्यो पोखरीको छेउमा हामी यसो रमाइलो गरेर हिँड्यौँ। त्यसपछि हामी बेलुकाको आगो तापेर हामी रमाइलोतिर लाग्यौँ।
2 3 गो। यो समय के को हो?
यो समय ज्वाइँ
ज्वाइँ खटेको, ज्वाइँ खटेको, ज्वाइँ खटेको समय हो।
ज्वाइँ खटेको होइन, ज्वाइँ खटेको।
बिचरा मनुष्य, कन्ट्रोल कन्ट्रोल। होइन, यस्तो हो गाउँ अब अलिकति माथि माथि आएपछि ज्वाइँ खटे त लिनै पर्छ नि, त्यही भएर हामीले लिएको छ है। ज्वाइँ खटे, ज्वाइँ खटे,
ज्वाइँ खटेको टाइम।
ज्वाइँ खटे।
है फाइनल्ली हामी चाहिँ क्रबु डाँडाको अझै माथि आइपुग्यौँ। यहाँ लमजुङ हिमाल हेर्नुहोस्, लमजुङ हिमाल देख्ने ठाउँमा हामी आइपुग्यौँ। यो भेरी राम्रो, भेरी नाइस प्लेस, एकदमै राम्रो ठाउँ रहेछ। हामी चाहिँ सर्लक्क आएर तलबाट क्रबु डाँडाबाट आएर यो हिमालमा लमजुङ हिमाल पनि देख्न पाइयो आज सर्लङ्ग लाएर। अनि यहाँ चैत वैशाखमा यो लालीगुराँस सबै फुल्छ, अहिले चाहिँ फुल्ने सिजन होइन। यो लालीगुराँस फुलेपछि त एकदमै दामी हुन्छ है। र सबैजनाले यहाँसम्म आएर हेरिदिनु।
यहाँनिर एउटा धर्मशाला रहेछ कि है। यो धर्मशाला चाहिँ के लेखेको छ त भन्दाखेरि खोला सुन्तर 5 Singdi Lamjung rest place. Oh my god, हाम्रो लमजुङको सिङ्दीको मान्छेहरूले आएर यो क्रबु डाँडाको माथि एउटा यो धर्मशाला बनाउनु भएको रहेछ। मलाई असाध्यै खुसी लाग्यो। हेर्नुहोस्, यो मलाई अचम्म लाग्यो, उहाँहरूले यति टाढा आएर यो धर्मशाला बनाउनु भएको रहेछ। लमजुङको सिङ्दीको मान्छेहरूले, महानुभावज्यूहरूले। यहाँनिर हामीले यो लमजुङ हिमाल पनि देख्न सकिन्छ है।
मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यहाँहरू सबैलाई धन्यवाद।